चुडा सर नमस्कार।
नमस्कार।
तपाईँको यो घरबारीमा अघि हेरियो, टन्नै लिचीहरू, भुइँकटरहरू लटरम्म फल्या देखियो।
हजुर। हजुर। हजुर।
यो पेसा कहिलेदेखि अँगाल्नुभयो र यो अवस्था कस्तो छ अलिकति हामीलाई बताइदिनुहुन्छ?
हुन्छ सर, यो मैले 59 सालबाट चाहिँ नि यो व्यवसाय सुरु गरेँ मेरो आफ्नो, होइन। अब यसमा चाहिँ नि मैले यो अहिले चाहिँ अमला खेती अनि लिची खेती, एभोकाडो, चुचे कागती अनि अर्को यो सानो कागती भन्छ, सुन कागती है, यो सबै खेती मैले गरिरहेको छु, लगायत भुइँकटर।
हजुर। हजुर हजुर।
र यो सबै अब मार्केटको अलिकति हाम्रो गाउँघरमा मार्केटको अलि असुविधा छ।
कहाँ लगेर बेच्नुभयो त्यत्रो तर?
यो चाहिँ मेरो अमला चाहिँ मैले गोर्खा आयुर्वेदिकलाई दिएँ सर है।
हजुर।
पोहोर पनि 540 किलो अमला मैले 5 क्विन्टल 40 किलो अमला मैले गोर्खा आयुर्वेदिकलाई दिएछु।
ओहो हजुर।
कहिले म काठमाडौँ अचार कम्पनीलाई दिन्छु, कहिले म यता हाम्रो धादिङको सलेन्टारमा त्यो नरसिंह धाम छ, त्यहाँ चाहिँ नि उहाँहरूले चाहिँ त्यो अमलाको दिल्ली पठाउनु हुँदो रहेछ, त्यहाँको चाहिँ त्यो र मेटेरियललाई है, त्यो त्यहाँ दिन्छु।
हजुर। हजुर। हजुर।
अब यो कहाँ जहाँबाट अर्डर आउँछ सर म त्यसरी नै दिन्छु। र मलाई गोर्खा आयुर्वेदले चाहिँ यति विश्वास गर्नुभएको छ, हजुरको यो लोकल अमला रहेछ, यो अमला चाहिँ हामी जति भए पनि हामी ल्याइदिन्छौँ भन्ने उहाँहरूले त्यसो गर्नुभएको छ, भन्नुभएको छ।
हजुर। एकदमै एकदमै राम्रो गरिराख्नु भएको रहेछ। यो भुइँकटर लगाउनु भएको रहेछ बारीभरि। अब यो भुइँकटरलाई चाहिँ के गर्ने योजना बनाउनु भएको छ त?
यो भुइँकटरको त अहिले हालसाल त मैले जस्तो गोटागन्तीमै बेचिरहेको छु होइन, गाउँघरमै बिक्छ, नभए पनि अब यसो मार्केटसम्म भनौँ न, आरुघाट अथवा हाम्रो गोर्खा यिनीहरूसम्म पुग्छ, सलेन्टार यसरी पुग्छ।
गाउँघरमै बिक्छ? हजुर।
र यो अफ सिजनको भुइँकटरलाई चाहिँ मैले माडा बनाएर, अफ सिजन जस्तो एउटा यो दुई सिजन हुन्छ सर भुइँकटर, एउटा साउनमा हुन्छ हाम्रो 15 असारदेखि ठ्याक्कै साउनभरिमा सकिन्छ।
त्यो माडा। हजुर।
अर्को भनेको ठ्याक्कै यो मङ्सिर सुरुबाट 15 पुससम्म त्यही बोटमा दुई थरी भुइँकटर फल्छ सर है।
हजुर।
त्यसलाई चाहिँ मैले माडा बनाएर
त्यो बोर्लाङकै बजारमा बिकाउन सकिएला माडा?
माडा मैले बोर्लाङको बजार लगायत यो धेरैजसो मैले यो भ्रमण गाडीहरू जस्तो भ्रमण जानुहुन्छ साथीहरू मेरो धेरै चिनजानमा हुनुहुन्छ र उहाँहरूले भ्रमणमा जाँदाखेरिमा मुखमा हालेर त्यो तितौरा जस्तो मैले अब अमलाको तितौरा पनि बनाउँछु होइन।
हजुर। आहा, कति राम्रो। हजुर, कति राम्रो।
त्यो लगभग अहिले मेरो मसँग 50-60 किलोको हाराहारीमा मैले अमलाको तितौरा पनि बेच्छु।
अनि तपाईँले सँगसँगै यो बाख्रा पालन पनि गर्नुभएको छ भनेर।
बाख्रा फार्म छ सर मेरो, 71 सालबाट मैले फेरि बाख्रा पनि सुरु गरेँ। र पहिला त मेरो त अमला भनेको बाख्रै चराउँथेँ होइन, मैले पनि यसको महत्त्व त्यति बुझेको थिइनँ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ मेरो लगभग 55 रुपियाँ किलो चाहिँ बोटमै दिन आउनुहुन्छ अमला।
अमला। सर, अहिले बोर्लाङको युवाहरूलाई बाख्रा पालन गरेर यस्तो नगदे बाली, लिची, फलफुलहरू खेती गरेर पनि जीविकोपार्जन गर्न सकिन्छ कि सकिँदैन भन्ने कस्तो सन्देश दिन चाहनुहुन्छ?
पक्का पक्का सकिन्छ। यो चाहिँ हजुरले अति राम्रो प्रश्न गर्नुभयो युवाहरूको लागि। मैले पनि मेरो उमेर अहिले ठ्याक्कै 58 वर्ष भयो, म 22 सालको जन्म हो मेरो, 2022 सालको जन्म।
हजुर। हजुर।
र मैले उदाहरणीय काम भनेको अब यो कुनै पाटोबाट पनि हामीले आय आर्जन गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।
हजुर। हजुर।
र युवाहरू पनि मैले गरेको कामदेखि उहाँहरू प्रभावित हुनुहुन्छ, किनभने ओहो एउटा यो एजको मान्छेले पनि यत्रो काम गर्यो। अब म लगभग 5 लाखको हाराहारीमा मेरो सबै कुरा मिलाएर है, अब घर खर्च यताउति त त्यो हिसाब हुँदैन, लगभग 5 लाखको हाराहारीमा मेरो आम्दानी हुन्छ वर्षमा, वार्षिक आम्दानी त्यति गर्छु मैले सबै खर्च कटाएर।
हजुर। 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 वार्षिक त्यति आम्दानी हुन्छ।
र म अब बुढो मान्छे भनौँ, अब 58-60 वर्ष भन्ने त बुढो मान्छे, म मात्रै एउटा किसान हो जो कि बाइकमा हाल्ने तेल मैले आफूले कुनै छोरछोरीसँग बरु तिनीहरूलाई 2-10 हजार रुपियाँ दिन्छु, तैपनि मैले ए बाबु मेरो बाइक किनिदे अथवा बाइकमा तेल हालिदे भनेर मैले अहिलेसम्म कसैलाई भनेको छैन।
हजुर, हो नि। हजुर। हजुर। आहा, विभिन्न समितिहरूमा बसेर पनि काम गरिराख्नु भएको छ।
समितिमा बसेको छु म।
अब जस गाउँलेलाई सेवा पनि गरिराख्नु भएको छ र तरकारी खेती, फलफुल खेतीबाट पनि सेवा गर्नुभएको छ, खुसी लाग्यो।
हजुर हजुर, म एउटा यो उद्यमशील कृषि सहकारीको उपाध्यक्ष, अनि यता गएर चाहिँ नि भीमसेनथापा हाट बजारको चाहिँ नि यो एउटा सदस्य पनि छु, व्यवस्थापन समितिको सदस्य, अनुगमन समितिको संयोजक छु है, र एउटा सामुदायिक वनको अध्यक्ष पनि छु।
हजुर। हजुर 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 हजुर। भनेपछि अब बोर्लाङको युवाहरूले पनि यहीँ व्यवसाय गरेर गाउँमै केही गर्न सकिन्छ भन्ने तपाईँको बुझाइ हो।
धेरै राम्रो हो, त्यो गर्न सक्नुहुन्छ र आफ्नो आत्मनिर्भर भएर बाँच्न सक्नुहुन्छ भन्ने मेरो भनाइ हो।
हस्, धन्यवाद सर।
हस्।
हस्।